मनसुनको सक्रियताले एकातिर नेपालभरि वर्षा र बाढीको जोखिम बढेको छ भने अर्कोतिर सीमापारी भारतको उत्तराखण्डमा आएको विनाशकारी बाढीमा 26 नेपाली बेपत्ता हुँदा देश नै शोकमग्न बनेको छ। जल तथा मौसम विज्ञान विभागले नेपालको तराई नजिक मनसुनको न्यूनचापीय रेखा सक्रिय रहेकाले व्यापक वर्षाको सम्भावना औल्याउँदै देशका 46 जिल्लामा बाढीको चेतावनी जारी गरेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज दिनभर देशभर सामान्यदेखि पूर्णतया बदली रही अधिकांश स्थानमा मध्यम वर्षाको सम्भावना छ। विशेष गरी मध्य प्रदेशका साथै कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका धेरै स्थानमा भारीदेखि अति भारी वर्षाको पूर्वानुमान गरिएको छ। यसले गर्दा साना तथा ठूला नदीहरूमा पानीको बहाव उल्लेख्य बढ्ने देखिएको छ। बाढी पूर्वानुमान महाशाखाले अवस्थाको गम्भीरतालाई ध्यानमा राख्दै राजधानी काठमाडौँ सहित 46 जिल्लालाई पहेँलो सतर्कता सूचीमा राखेको छ। कोशी नदीका सहायक नदीहरूको बहाव सतर्कता तह नजिक पुगेको छ भने नारायणी, बागमती, कर्णाली र महाकाली जस्ता प्रमुख नदीहरूको जलस्तर पनि बढ्दो क्रममा छ। विशेष गरी इलाम, झापा, सुनसरी, मोरङ, सिन्धुपाल्चोक, चितवन, पर्सा, बारा, कैलाली र कञ्चनपुर जस्ता जिल्लाहरूबाट बहने साना नदीहरूमा आकस्मिक बाढीको उच्च जोखिम रहेको महाशाखाले जनाएको छ। यी क्षेत्रका बासिन्दाहरूलाई उच्च सतर्कता अपनाउन, नदी किनार र जोखिमपूर्ण स्थानहरूबाट सुरक्षित रहन र सरकारी सूचनाहरूमा ध्यान दिन आग्रह गरिएको छ। यस्तै पूर्वी पहाडी तथा तराईका जिल्लामा भएको वर्षाले सप्तकोशी नदीमा पानीको बहाव बढेको छ। गैराती गरिएको मापन अनुसार कोशी ब्यारेज भएर बग्ने पानीको बहाव 1,74,494 क्युसेक प्रति सेकेन्ड पुगेको कोशी ब्यारेज कार्यालयले जनाएको छ। सप्तकोशी नदीमा बहाव बढ्दो क्रममा रहेकाले 19वटा ढोका खुला गरिएको छ भने खतराको संकेत स्वरूप रातो बत्ती बालिएको छ। सप्तकोशीमा 52वटा मूल र 4वटा नहरका गरेर 56वटा ढोका छन्। कोशी ब्यारेज हुँदै पानीको बहाव प्रति सेकेन्ड 1,50,000 क्युसेक नागेपछि खतराको संकेत स्वरूप रातो बत्ती बाल्ने गरिन्छ। सोही अनुसार रातो बत्ती बालिएको कन्ट्रोल रुमले जनाएको छ। उता नेपालमा मनसुनले निम्त्याउन सक्ने सम्भावित खतराबारे चिन्ता बढिरहँदा भारतको उत्तराखण्डबाट आएको खबरले हरेक नेपालीको मनलाई छिया छिया बनाएको छ। दिल्ली स्थित नेपाली दूतावासका अनुसार गत हप्ता उत्तराखण्डको उत्तरकाशी र पौडी गढवालमा आएको भीषण बाढीमा परी 26 नेपाली नागरिक बेपत्ता भएका छन्। उत्तरकाशीको धरालीमा खीरगंगा नदीमा आएको बाढीले गंगोत्री मार्ग नै तहस नहस बनाएको छ, जहाँ होटल र स्याउ फर्ममा काम गर्न गएका 21 नेपाली परेको अनुमान छ। बेपत्ता हुनेहरूमा जनक बहादुर शाही, रवि सिंह, प्रभाती निर्मला खड्का, सुभाष विक जस्ता कैयौं व्यक्तिहरू छन्, जसले आफ्नो र परिवारको भविष्य सुनिश्चित गर्न विदेशी भूमिमा पसिना बगाइरहेका थिए। त्यसैगरी पौडी गढवालमा नरेन्द्र खड्का, सन्ध्या खड्का, रोमन खड्का लगायत 5 जना बेपत्ता भएका छन्। यो घटनाले रोजीरोटीका लागि विदेशिनु पर्ने नेपालीहरूको पीडा र उनीहरूले भोग्नुपर्ने अप्रत्याशित जोखिमलाई देखाएको छ। हाल त्यस क्षेत्रमा फोन र विद्युत सेवा सुचारू भएसँगै खोजी तथा उद्धार कार्यलाई तीव्र पारिएको छ, तर समय बित्दै जाँदा उनीहरू सकुशल भेटिने आशा क्षीण बन्दै गएको छ।